जस्तो के हो भनेपछि कुनै वस्तुका लागि हामीले जति पैसा तिर्न तयार हुन्छौँ हैन, तर वास्तवमा बजारमा त्योभन्दा कम मूल्यमा पनि पाउँछौँ नि हैन हामीले। त्यो जुन फरक छ त्यो फरकलाई चाहिँ हामीले के भन्ने रहेछौँ भनेपछि कन्ज्युमर सरप्लस। जस्तो मानौँ म के अरे जुत्ता किन्न गएँ, त्यो जुत्ताको मूल्य एउटा पसलमा 2500 रुपियाँ छ हैन। यो 2500सम्म तिर्न त म तयार थिएँ, तर अर्को पसलमा जाँदाखेरि त्यही जुत्ता सेलमा 1500मा पाइयो भने म कतातिर जान्छु त? 1500तिर जान्छु नि हैन। तर मेरो इच्छा त यो 2500 किन्नेवाला पनि इच्छा थियो हैन, तर बजारको मूल्य त 1500 पाएँ भनेपछि यो यसको जुन डिफ्रेन्स छ यो डिफ्रेन्सलाई के भन्ने भयो त? कन्ज्युमर सरप्लस अथवा उपभोक्ताको बचत भन्ने भयो हैन। हामी जति मूल्य तिर्न तयार छौँ र हामीले जति मूल्य तिर्नुपर्छ त्यसको अन्तरलाई नै उपभोक्ताको बचत भनिन्छ भनेर तपाईहरुको त्यो किताबमा पनि भनेको छ है। त्यही हो है। ल के हो त भनेपछि जति मूल्य तिर्न तयार छौँ, जति मूल्य तिर्न तयार हैन अथवा तत्पर छौँ र हामीले जति मूल्य तिर्नुपर्छ त्यसको अन्तरलाई उत्पादक के अरे उत्पादक भनेको त प्रोड्युसर भयो, उपभोक्ता हैन, उपभोक्ताको बचत भन्छौँ। उपभोक्ताको बचत भनेको कन्ज्युमर सरप्लस हैन। त्यही हो, बजारमा कुनै पनि वस्तु खरिद गर्दा हामीले उक्त वस्तुबाट केही न केही उपयोगिता पाउने आशा गरेका हुन्छौँ र त्यही उपयोगिताको आधारमा आवश्यक परेमा यो वस्तुलाई यतिसम्म मूल्य तिर्छौँ भनेर हामीले जुन विचार गर्छौँ, तर यदि त्यही वस्तु हामीले तिर्न तयार भएको मूल्यभन्दा कम मूल्यमा पाइयो भने त्यो वस्तु खरिद गर्दा केही बचत भएको अनुभव हुन्छ। बचतको यही अनुभवलाई हामी अर्थशास्त्रमा उपभोक्ताको बचत भन्छौँ है। त्यो कुरा चाहिँ हामीले यो पढ्यौँ है। गर्छौँ भनेपछि आर्थिक स्थितिको तुलना हुन्छ हैन। अनि आर्थिक स्थितिको तुलना हुने भयो, किनभने उपभोक्ताको बचतले दुई देशका जनताहरू बीचको आर्थिक स्थितिको तुलनात्मक अध्ययन गर्न सहयोग पुर्याउँछ भने जस हैन। त्यस्तै उपयोगिता मूल्य र विनिमय मूल्यबीच अन्तर छुट्याउन पनि सजिलो हुने भयो। जस्तो उपभोक्ताको बचत सिद्धान्त उपयोगिता मूल्य र विनिमय मूल्य बीचको अन्तर छुट्याउने उपकरण हो। वस्तु खरिद गर्दा वास्तविक तिर्ने मूल्यलाई जुन विनिमय मूल्य छ त्यसलाई के अरे वास्तविक तिर्ने मूल्यलाई त विनिमय मूल्य भनियो र उपयोगिता बराबरी मूल्यलाई चाहिँ उपयोगिता मूल्य भयो। जस्तो उपभोक्ताको बचत भएको वस्तुको उपयोगिता मूल्य विनिमय मूल्यभन्दा बढी हुन्छ। त्यसैगरी उपभोक्ताको बचत नभएको वस्तुको उपयोगिता मूल्य र विनिमय मूल्य बराबर हुन्छ भन्ने कुराहरू हामीले बुझ्छौँ हैन। यो अधिकतम सन्तुष्टि प्राप्त गर्न पनि भयो, लगानी क्षेत्रमा सहयोग पनि हुने भयो, कर निर्धारण गर्न पनि सहयोग हुने भयो, एकाधिकारी मूल्य निर्धारण हैन। यी कुराहरू चाहिँ हाम्रो यो के हो त उपभोक्ताको बचतको महत्त्व रहेछ, इम्पोर्टेन्स अफ कन्ज्युमर सरप्लस। रु 200 बराबरको बचत अनुभव भने यही जस्तो के छ भनेपछि हामीले के एउटा कुनै रेडियो किन्ने अथवा कुनै मोबाइल किन्ने चाहना राख्यौँ र त्यो राख्यौँ भने र उसले आवश्यक परेमा त्यो मोबाइललाई 20,000 तिर्ने विचार गर्यो, तर यदि उसले त्यही चाहेको मोबाइल बजारमा 18,000मा नै पायो भने उसलाई त 2,000 त फाइदा हुने भयो। त्यो जुन 2,000 बराबरको बचत छ त्यो बचत भएको अनुभव हुन्छ, जुन हामीलाई अनुभव हुन्छ नि त 20,000 पर्थ्यो तर मैले 18,000मा पाएँ, 2,000 त बचत हुने भयो भन्ने कुरा जुन हामीले अनुभव गर्छौँ।